सिन्धु मल्लासँग हो कि त्यो गीत गाएको सुरुमा। अब यो केटाले यही केटी लिएर हिँड्ने भयो पनि भनियो होला अब पढ्ने भएन, यही केटी लिएर हिँड्ने भयो भनियो। हामी सुतेर मस्त निदाएका नि बाबु उठेर नाचिरहेको थिए। अब म गाडीमा हिँड्दा ओहो पशुपति शर्माकी मम्मी हुनुहुन्छ अरे, गाडी रोकम रोकम हेर्ने, हजुर उभिने मम्मी गाडीको बिचमा। दिउँसो क्याम्पस जाने, साँझ दोहोरी कार्यक्रममा जाने, सङ्गीत तालिम सिक्न जाने बाबु गर्थे, तर हामीले मन पराउन्नथ्यौँ। अब बाबुलाई पैसा दिएर दोहोरी कार्यक्रममा पठाउन भएन, सङ्गीत तालिम नसिकाम, यो बेलुका बेलुका दोहोरी गाउन जाँदो रहेछ, यसलाई छुटाउनु पऱ्यो, बरु हामीले घरबाट पैसै नदिए हुँदै भनेर एक दुई महिना पैसै नदिए नि उसले अब उता आफ्नो टक छँदैछ, बाबुले छोडेनन्। बाबुले गीत निकाले, गीत निकालेपछि बाबु घर आउँदा चक्का लिएर आए। छोरा हुर्काएको सफल भयो, मलाई श्री स्वस्थानी भगवानको व्रत लिएकी थिएँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते, तपाईँ मेरो साथी टिभी हेर्दै हुनुहुन्छ। आज हामी स्याङ्जामा छौँ। यो स्याङ्जा एउटा यस्तो ठाउँ रहेछ जहाँ धेरै सृजनाको उत्पत्ति हुन्छ र स्याङ्जाको यस्तो तारा, यस्तो सृजना जसले अहिले नेपालको साङ्गीतिक बजारमा त्यसै पनि हलचल मचाइरहनु भएको छ। र त्यो नाम भन्दा त हामी मजाले चिन्छौँ, नाम नभने पनि यसै यो होला भनेर अड्कल लगाउन सक्ने एकजना तारा हुनुहुन्छ पशुपति शर्मा। हामी पशुपति शर्माको घरमा आएका छौँ। उहाँको बाआमालाई भेट्यौँ, उहाँको बाआमासँग उहाँको बारेमा केही कुराकानी गरौँ जस्तो लागेर उहाँहरूसँग हामी आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। बाआमा नमस्ते,
नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
हामी आउँदाखेरि के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
ए घाँस काट्न, म त घाँस काट्न जान्छु, घर बस्दा बस्दै आत्तिएर घाँस लिएर आउँछु भनेर हिँड्न लागेको बाबु।
बुवा के गर्दै हुनुहुन्थ्यो?
ए म यही घरायसी काममा, घरकै काममा व्यस्त थिएँ।
के छ दसैँको गाउँतिर मेसुमेलो?
एकदम रमाइलो छ गाउँतिर, दसैँको लागि यताउति सरसफाइ सबै गर्दै।
अब घरमा पाहुनाहरू पनि आउँदै हुनुहुन्छ होला, घरकै सदस्यहरू पनि आउँदै हुनुहुन्छ होला।
हजुर, अब पाहुनाहरू नि अब आउँदै हुनुहुन्छ। हाम्रो त नयाँ घर बनाउन लागौँ, अहिले सफा सुग्घर गर्ने जस्तो त छैन, त्यसै पनि दसैँपछि त गरौँला, अहिले यसो धुलानी राखौँला भने सफा सुग्घर त गर्दैछौँ।
अब पशुपति दाइकै कुरा गरौँ, कहिले आउनुहुन्छ अब घर?
दाइ त चरा जस्ता हुन् के अरे, अब चाडबाडका बेला कार्यक्रम पर्छन्, कार्यक्रम परेपछि जागिरै त्यही भएपछि हिँड्नै पर्यो। अब भोलि पर्सितिर आउँछन्, कहिले कहिले आउँदै जाँदै त गरिराखेका छन्।
यो घर चाहिँ पशुपति दाइले बनाउनु भयो।
घर त ठुला छोरा डक्टर हुन्, पशुपति दाई गायकार भए। दुइटै दाजुभाइले सल्लाह गरेर गाउँमा आफू जन्मिएको ठाउँ गाउँ दाजुभाइ सबैसँग घरै बनाऊँ भनेर दुईवटा छोराहरूले सल्लाह गरेर दुइटैले बनाए।
छोरा छोरी कतिवटा भयो?
छोरा दुईवटा, छोरी तिनजना।
अनि पशुपति दाइ चाहिँ
कान्छा बाबु, कान्छा छोरा।
अरू सबैको विवाह भइसकेर आफ्नो ठाउँमा हुनुहुन्छ होला है।
सबैको बिहा भएर, छोरीहरूको बिहा भएर दिइसकियो। छोराहरू पनि आफ्नो आफ्नो ठाउँमा बिहा भएर।
अब अलिकति पशुपति दाइकै बारेमा कुराकानी गरौँ। सानोमा कस्तो हुनुहुन्थ्यो आमा दाइ?
दाई ठिकै थिए, साना नि एकदम चलाक थिए। सानैदेखि उनको बानी चटपटे थियो, चलाक, त्यस्तो दुःख दिने बाबा आमालाई त होइन। अन्त पढाइका बारेमा स्कुल जान ओर्न अलि गाह्रो मान्ने, दुःख मान्ने, साथीहरूसँग गाई बाख्रा हेर्न जान खोज्ने त्यस्तो गर्थे।
गीत गाउने चाहिँ कति गर्नुहुन्थ्यो?
गीत गाउन त एकदम कोसिस गर्ने साना बाबु अब रेडियो बजाइराख्ने, रेडियोमा हामी सुतेर मस्त निदाएका नि बाबु उठेर नाचिराख्थे। एकदम सानैदेखि त्यो चाहना कति हो कति।
एक्लै पनि नाचिराख्ने गीत सुनेर।
एक्लै अब हामी त थाकेको हो नि त, मस्त निदाएका बेला बत्ती बालेको हुन्थ्यो, मोटी तेलको दिया हुन्थ्यो के अरे, पहिला बिजुली थिएन।
बालेको हुन्थ्यो। केटाकेटी सानो साना मेरा नि धेरैको फरक छैन, सानो सानो बच्चा बच्ची घरि कुन उठ्ने घरि कुन उठ्ने भएपछि मैले धेरै जस्तो दिया बालेरै झकाउँथेँ। अनि बाबु त त्यो 11-12 बजे 11 बजेतिर लोकगीत रेडियोले गाउँदा बाबु उठेर त फुर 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 नाचिराखेको नि।
गाउँमा चाहिँ अब स्याङ्जामा धेरै गाउने गायकहरू हुनुहुन्छ, यहाँ चाहिँ कतिको थियो त्यति बेला रोदी बस्ने गीत गाउने चाहिँ?
त्यो मकान ज्यादै कम थियो, अलिअलि हुन त हुन्थ्यो, त्यति धेरै थिएन।
तपाईँहरू चाहिँ गाउनुहुन्छ कि हुँदैन आमा?
त्यस्तो रोदी यताउति त हुन्न त बाबु, छोराछोरी बिग्रन्छन्। अनि हामीलाई अब बुहारीहरूलाई नि कहीँ जान सासू ससुराले दिनुहुन्न त, माइत हुँदा नि बाबा आमाले दिनुहुन्न त, हिँड्न गाउन नाच्न हिँडे त हातको पानी खाँदैनन्, पानी नि चल्दैनन् भन्ने जमाना थियो। हामी नि हिँड्न पाउन्न थियौँ। यो घर गाममा आफ्ना दाजुभाइको छोरा बिहा गर्दा ओर्दा रतेलिया हिँड्थ्यौँ। अनि हामीले श्री स्वस्थानी भगवान्को व्रत लिएको थिएँ मैले। त्यो व्रतमा नाचगान भजन कीर्तन गर्न केटाकेटी नैवेद्य खान पाइन्छ, पञ्चामृत खान पाइन्छ भन्ने रहर गर्ने बाबुहरूका साथीहरू थुप्रै आउने अनि यहीँ भजन गाउने नाच्ने गाउने नैवेद्य खाने बरु त्यस्तो बढी थियो के।
त्यो वातावरण थियो पहिला स्याङ्जामा। दाइले गीत गाउन सुरु गर्दाखेरि सानो सानोमा अब त्यो नबुझ्दै होला त्यो गीतमा नाच्ने त, स्कुल जान थालेपछि अरू अरू कार्यक्रमहरू थियो होला, त्यस्तोमा कतिको भाग लिनुहुन्थ्यो?
त्यस्तामा नि दाइलाई बिचरा पढ्न एसएलसी पास नहुँदाजेल हामीले पिट्ने गाली गर्ने पढ्नै पठाउने, त्यस्ता छोड्ने कुरो भएन। बच्चा बच्चीलाई उही यहाँ भजन कीर्तन स्वस्थानी नाच्ने गाउने मात्रै हो, बाहिर त एसएलसी पास नहुँदाजेल बाबु कहीँ पनि गएनन्।
प्रतियोगिताहरू स्कुलमा गीत गाउने वार्षिकोत्सव त्यस्तोमा चाहिँ भएन पहिला?
त्यस्ता नि बाबु त्यति साह्रै पढ्नै ध्यान लिने, दाइले धेरै कोसिस गर्ने बाबु भनौँ ऊ पढ्नलाई एकदम चलाख, स्कुल जान गाह्रो मानेको हुँदा दाइ सिपालु छन् तिमी फेल हुन्छौ पढ्नुपर्छ भन्ने गाली गर्ने। हामीले बाहिर पटक्कै छोड्दैनथ्यौँ एसएलसी पास नहुँदाजेल घरमा मात्रै हो, बरु आधी जस्तो स्कुलै नजाने घाँस काट्न जाने गोरु पालेका थियौँ, गाई बाख्रा हेर्न साथीहरू पहिला पहिला त अब कता कति स्कुल जाने, त्यही भएर बाबु त्यस्तो नाचगानमा त होइन पहिला त। यहीँ घरै साथी साथी भएर दोहोरी गाउने ओर्ने कीर्तन त्यस्तै अर्दा अर्दै अनुभव त भयो। जे होस् उसलाई सानैदेखिको त्यो भजन कीर्तन रेडियोमा गीत गाएको दिदीहरूको त्यो फराक लाएर फुर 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 हुने रहेछ, त्यो लाएरै नाच्ने एक्लै।
झगडा गर्नुहुन्थेन मलाई हिँड्न नदिने गाउन नदिने भनेर?
त्यो साना त उसलाई त स्कुल नपठाएपछि परमेश्वरै हुने बाबा आमा त स्कुल जाऊ भनेपछि झगडा गर्ने, स्कुल नजाऊ बाबु घाँस काट्न जाऊ भनेपछि खुसी, साथीहरू छ फाटा पाउने बना पाउने त्यस्ता जाने, स्कुल नजाऊ भनेपछि खुसी हुने। हामीले त स्कुलै पठाउन पर्यो, त्यस नि जान्न भोलि म स्कुल जान्न भनेपछि जाँदैन जाने, बोलेको हुनैपर्ने।
अलि जिद्दै जिद्दै कान्छु छोरा है।
हजुर।
छोराले घर छोडेको कति भयो बुवा?
छोराले घर छोडेको 54 सालमा हो। 54 सालमा यहाँबाट काठमाडौँ गएँ, एसएलसी पास भएपछि आइए पढ्न काठमाडौँ गएका। त्यसपछि बल्ल काठमाडौँ बसेँ। 54 सालमै यो बाबुले यहाँ घर छोडेको।
सुरुमा घर छोड्दा तपाईँहरूको अवस्था र उहाँ दाइको अवस्था कस्तो थियो? कसरी निस्किनु भयो? के सल्लाह थियो त्यति बेला?
त्यहाँ 52 सालमा जेठा छोरा काठमाडौँ गएको थिएँ। अनि जेठा छोरा काठमाडौँ गइसकेपछि आइएससी जाँच दिने बेली भयो। यता कान्छा नि यहाँ फेरि पास पनि भए एसएलसीमा, फर्स्ट सेकेन्डमा कता पास भएन। अनि पास भयो। त्यसपछि चाहिँ हुँ गएर काठमाडौँ गएको हामी 54 सालमा। अनि काठमाडौँ 54 सालमा गइसकेपछि उतै उतै बस्ने कुरो भयो, त्यसपछि घर आउने कुरो भएन। आम त आम्ने, तर चाहिँ आम जाने मात्रै भयो।
आउने जाने के बनाउने मन थियो छोरालाई पहिला काठमाडौँ जाँदा, यो पढ्ने त्यो पढ्ने भन्ने?
होइन, पहिला त हाम्रो सोच त्यही थियो, जेठा बाबुको साइन्स लिने कि यताउता साइन्स विषयमा सबभन्दा राम्रो त डाक्टरै हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो पनि थियो र विश्वनाथ बाबुको पनि त्यो सोचाइ थियो।
र पशुपतिको त्यसो भने अब डाक्टर पढ्न ज्यादै गाह्रो, किताब पनि धेरै यताउता, इन्जिनियर ठिक होला, इन्जिनियर पढ्नुपर्छ कि भन्ने कुरो चाहिँ त्यो कहाँ हाम्रो चाहिँ सोच थियो। काठमाडौँमा गएपछि चाहिँ इन्जिनियर हुनुपर्छ पशुपति बाबु भन्ने कुरो थियो। र त्यस बेला फेरि तपाईँ यो लोकदोहोरी कार्यक्रम काठमाडौँमा बेलुकी बेलुकी जाने गर्ने, यताउति गर्ने, त्यहीँबाट सुरु भएको पशुपति बाबु काठमाडौँ गएपछि नै। काठमाडौँमा लोकदोहोरी कार्यक्रममा चाहिँ बेलुकी चाहिँ जाने कार्यक्रममा उनी लागे।
अब घरमा हुँदा त कराउनु मिल्यो, पिट्न मिल्यो, गीत नगाई नहिँड भन्न मिल्यो। अब त्यहाँ त कराउनुहुन्थ्यो होला नि, बाहिर गीत गाएर यताउति धेरै बिग्रेर नहिँड पढ्नुपर्छ भन्नुहुन्थ्यो होला आमा?
उहाँ गएपछि नि त बाबुलाई हामीले कति गाली गऱ्यौँ, पढाइ बिग्रन्छ नजाऊ बाबु, जान हुन्न, पढ्न पर्छ, बिग्रिन्छ, रोदिया हिँड भन्छन् भनेर त हामीले त कति हो कति गाली गर्थ्यौँ। पठाउँदा पठाउँदैन थियौँ। बाबु खुस्स खुस्स भागेर जाने क्यार्ने गर्थे। अनि भर्ना भएपछि नि दिउँसो क्याम्पस जाने, साँझ दोहोरी कार्यक्रममा जाने, सङ्गीत तालिम सिक्न जाने बाबु गर्थे। तर हामीले मन पराउन्न थियौँ।
तपाईँले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन म सङ्गीत सिक्न जाँदैछु, गाउन जाँदैछु भनेर?
होइन, हामीले गाली गर्ने, त्यहाँ त जाँदै नजाने, मलाई त इन्जिनियर हुनैपर्छ। तिनवटा छोरी जन्मेर दुईवटा बाबु जन्मेका, एउटा इन्जिनियर एउटा डक्टर बनाउने भन्ने मेरो सानैदेखिको चाहना। तिनवटा छोरी जन्मेर दुईवटा बाबुहरू जन्मेका, मलाई त परमेश्वरै जस्तो भयो छोरा जन्मँदा नि। पहिला अहिले छोराछोरीको केही मतलब छैन, पहिला छोरी छोरी जन्मेपछि अलि हेला त जस्तो हुन्थ्यो घर गाउँको चलन, छोरी छोरी जन्मे यसका छोरा भएनन् भनेर धेरै मान्छेले भन्दा मेरो मन छिन्न हुने, रुने, हे भगवान् हे ईश्वर मलाई छोरा दिनुहोस् भन्थेँ। उहाँले त ठिक छ, हाम्रा छोराछोरी बराबर हुन्, एउटै खुन हो, हामीलाई छोरा चाहिन्न, छोरी तिनवटा भएपछि हामीलाई पुग्यो, यिनै हुन् छोरा भन्नुहुन्थ्यो। तर म मान्दिनँ थिएँ, मैले होइन छोरा हे प्रभु हे भगवान् ईश्वर मलाई छोरा दिनुहोस्, यसले छोरी छोरी जन्माई यसको अपुताली पऱ्यो सन्तान रहन भन्ने चलन थियो क्या पहिला बुढाबुढीको।
पहिला
त्यही भएर मन छिन्न हुने, मन रुने, छोरी छोरी तिनटी हुँदा त मलाई त भगवान्ले कति हेर्नु भएन, ए ईश्वर ए श्री स्वस्थानी जगदीश्वरी मलाई छोरा जन्मन् भन्थेँ क्या मैले।
त्यो छोरा जन्मियो, छोरालाई पढाएर हुर्काएर काठमाडौँ पुऱ्याउनु भयो। त्यसपछि तपाईँले उहाँले गीत गाउनुभयो, सिक्नुभयो, उहाँको ठाउँमा अब लुकी लुकी पनि गर्नुभयो होला, तपाईँले कराई कराई पनि गाली खाइ खाइ पनि गर्नुभयो होला।
हजुर, लुकी लुकियो बिचरा उसले, त्यसमा त जान दिएकै होइन हामीले। अब पहिला बाबुले नि मेजर इङ्ग्लिसै लिएर पढेका थिए, मन्त्रालयको सचिव भइन्छ ठिकै छ भनेको। बाबु काठमाडौँ गएपछि अलि त्यति ध्यान लिएनन् साथीहरूका अर्दा। अनि बाबु सङ्गीत तालिम सिक्न अनि अब हामी यहाँ के अरे अब छोरी दुईवटा दिइसकेका थियौँ, एउटी छोरी र हामी दुईवटा बुढाबुढी घर। बाबु सङ्गीत तालिम सिक्न जाँदा रहेछन्, दिउँसो क्याम्पस जाने, त्यति साह्रै चासो दिउँसो पढाइको भन्दा उसलाई गाउन दोहोरीमा जान तालिम सिक्न जान एकदम मन लाग्ने। हामीले गाली गर्ने, बुढा काठमाडौँ जाँदा पनि अब त्यसलाई नपठाउनु है, बिग्रिन्छ छोरो पठाउने होइन भन्थेँ मैले, यहाँ बुढालाई अर्थ्याएर पठाउने। उहाँ गएर नि त्यसै भन्दा भन्दै पछि त लास्टैमा 1-1.5 वर्षपछि उहाँले त होइन अब ठिकै छ सङ्गीत तालिम त सिक्न पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। म त पिटिक्कै मान्दैन भन्ने भयो।
अब त्यो हार खाइयो नि, अब छोरालाई यति भएपछि सङ्गीतबाट निकाल्न नसकिने भइयो।
भयो भन्ने बुवालाई भयो, उहाँलाई अब छोराहरूलाई हेरविचार गर्न पैसा दिन, यताउति रासन पानी किन्दिन, अब घरैबाट झोला बोकेर नि जान्थ्यौँ सब तरकारीहरू चामलहरू, अहिलेको जस्तो थिएन पहिला होइन। अनि गइराख्नुहुन्थ्यो के अरे, उहाँ त हार परेर होला, अब छोराले चाहना गरेपछि सङ्गीत तालिम सिक्न दिन पऱ्यो ठिक हुन्छ भन्नुहुन्थ्यो उहाँले। मैले नाइ होइन दिने होइन, केटो बिग्रन्छ भन्ने मैले नदिने।
तपाईँलाई त पहिला चाँडै अलिक फकाउनु भएको छ, के भनेर फकाउनु भयो बुबा तपाईँलाई चाहिँ त अहिले?
कसलाई? पशुपति बाबुले?
हजुर, तपाईँलाई चाहिँ अलिक पहिला मान्नुभएको छ नि तपाईँ आमाभन्दा।
ए होइन, पशुपति बाबुको मेरो कुरो के भन्दामा सङ्गीत पनि मलाई असाध्यै मन पर्थ्यो। त्यो मौकामा सोच्दा के भन्दाखेरिमा मुख्य चाहिँ जाहिर साइड सङ्गीत गर्नुपर्छ है भन्ने सोच, सङ्गीत गर्नुपर्छ भन्ने सोच मेरो मनमा थियो। त्यही भएर सङ्गीत कार्यक्रममा पनि सङ्गीत पनि सिक्ने, बेलुकी चाहिँ तपाईँको लोकदोहोरीमा जाने त्यो ठिक छ, तर तपाईँको चाहिँ पढाइमा पनि अलिक कसरी अगाडि बढ्नु पऱ्यो र पछि जाहिर मुख्य गर्ने अनि साइड पेसा चाहिँ सङ्गीत गर्नु पर्ला भन्ने मेरो मनमा थियो। तर जे मैले सोचेँ त्यो जस्तो उल्टो, मुख्य चाहिँ तपाईँको चाहिँ सङ्गीतै बाबुको पछि हुँदै हुँदै अगाडि बढ्दै गयो। अनि पछि पछि त उनको कार्यक्रम त अब धेरै पछि पछि अब म पनि उनको कार्यक्रममा बेला मौका जान्थेँ। त्यो मौका यसो हेर्दाखेरिमा पशुपतिको कार्यक्रम निकै राम्रो जस्तो महसुस गरेँ र खुबी पनि धेरै। अब ठाउँ ठाउँमा तपाईँको चाहिँ अब लोकदोहोरी कार्यक्रममा तपाईँको चाहिँ प्रतिस्पर्धा हुने र तपाईँको अनि तपाईँको त्यही अनुसार चाहिँ बोल्न पर्ने, जवाफ दिनुपर्ने, त्यही अनुसार नम्बर ल्याउनु पर्ने र ती सबै हेर्दाखेरिमा यो त निकै राम्रो रहेछ जस्तो मलाई पछि महसुस भयो।
त्यो 20 वर्ष अगाडिको कुरा हो सायद, 52 साल 54 साल भनेपछि। त्यति बेला त समाज पनि अलि अर्कै थियो, गीत गाउनेलाई त्यति राम्रो नजरले पनि हेरिन्थेन, आफ्नो पारिवारिक प्रतिष्ठा पनि हुन्छ। त्यो कुराहरूले अलिकति बाँध्यो क्या तपाईँहरूलाई?
होइन, ममा त्यस्तो होइन। म त के छ भन्दाखेरिमा म त पहिलेबाट नै यो के छ भन्दा हामी ब्राह्मण वर्गको मान्छे र बाहुनमा हुनुपर्ने गुण चाहिँ एउटा चाहिँ म प्रायः गीता पढ्ने के अरे गीतामा एउटा चाहिँ 18 अध्यायमा श्लोक पनि छ, समदम तप शौचम क्षान्ति आर्जवमेव च ज्ञानम विज्ञानम आस्तिकम ब्रह्मकर्म स्वभावजम। यदि बाहुन हो भने आखिर यहाँ मनलाई आफ्नो नियन्त्रण राख्नुपर्छ, दम इन्द्रियलाई आफ्नो नियन्त्रण राख्नुपर्छ र कामले तपस्या अलिक फुर्तिलोबाट कामहरू गर्नुपर्छ, सोचमा शुद्धिकरण हुनुपर्छ, आर्जवमा बोली वचन सरलता हुनुपर्छ, ज्ञानमा सबै कुरो जान्नुपर्छ, विज्ञानमा व्यवहारमा परिणत गर्नुपर्छ, आस्तिकमा एउटा ईश्वर शक्तिमा पनि तपाईँको आस्था राख्नुपर्छ। र यी चाहिँ तपाईँको चाहिँ अब चाहिँ कर्म चाहिँ तपाईँको बाहुनमा यी नौवटा यी चाहिँ जुन छन् तपाईँको चाहिँ शब्द तपाईँको चाहिँ व्यवहार यदि बाहुनमा त्यो हुनुपर्छ। तर अहिले बाहुनमा त्यो हुन गयो भने के कसो भन्ने सोच आउँथ्यो। त्यो भइदियो भने त के भएर आखिरमा जहाँ जे गरे हुन्छ भनेपछि मेरो अनुभव त्यो
पशुपति दाइलाई चाहिँ यहाँबाट खर्च कतिको पठाउनु पर्थ्यो? त्यो काठमाडौँमा बस्नु खान त्यति बेला पनि जे होस् खर्च त लाग्थ्यो नै।
हो। त्यसमा भने तपाईँको चाहिँ अब यहाँ हाम्रो आर्थिक स्थिति तपाईँको कहाँ चाहिँ तपाईँको सङ्घर्षशीलै थियो। श्रीमती पनि आर्थिकमा सङ्घर्ष, म पनि सङ्घर्ष, उनी पनि सङ्घर्ष र विशेष गरेर पशुपतिले आर्थिकमा काठमाडौँ गएपछि केही समय अब जति हामीले जति सहयोग गर्नुपर्ने हो त्यो पनि समय त्यस्तै गर्छु भन्दा भन्दै त्यो आफूले पनि गर्न नसक्नु पनि एउटा कुरो हुन जान्छ। र पशुपतिले पनि त्यो कहाँ के छ भन्दाखेरिमा त्यो आर्थिकको होइन हामीलाई ठिक छ बुवा पर्दैन भनेर पशुपति पनि हिक्मत नहाल्ने, होइन ठिक छ बुवा मलाई पैसा आवश्यक छैन ठिकै छ भन्ने त्यो उनको स्वभाव थियो। नझुक्ने बानी थियो, तिनले प्रायः झुक्ने बानी पनि थिएन। र तिनले चाहिँ तपाईँको चाहिँ पशुपतिले चाहिँ अब आफ्नो खुट्टा आफै उभिएर तिनले काठमाडौँ बसेर दुःख सुख धेरै तिनले भोगेको पनि मैले महसुस गरेको छु। त्यो गरेर उनले चाहिँ तपाईँको अगाडि चाहिँ सङ्घर्षरत भएर अगाडि बढेका हुन्।
आमा अब छोरोले गीत जसै गाउने भयो भनेपछि छोरीको गीत रेडियोमा सुन्नुभयो कि टिभीमा हेर्नुभयो? त्यो पहिलोचोटि कसरी थाहा पाउनुभयो अब छोरीले गीत गाएको रहेछ है, यो गीत मेरो छोरीले गाएको भनेर चाहिँ?
बाबुले पहिला सुरु सुरुमा हामीले जान दिएनौँ। बाबु सङ्गीत तालिममा जान्थे, साँझ दोहोरी कार्यक्रममा जान्थे। हामीले हौकाम्नी घर आउँदा गाली गर्ने, नजाऊ बाबु भन्दा भन्दै 3 वर्ष बितिसक्यो। पढेर नि कटाए। अब आइए बिए डिग्री उनले पुरा गरे, पढ्न नि छोडेनन्, त्यति साह्रै जागिर खाना ध्यान लाएनन्। उसलाई छुटाउन हामीले सकिएन, बरु पैसा नदिए। दाइ चाहिँ ठुला छोरा अब धरान पढ्न गयो काठमाडौँ पढाइ सिद्धिएर, अनि भाइ एक्लै भयो। दाजुभाइ हुँदा त हामीलाई ठिकै थियो। भएपछि अब बाबुलाई पैसा दिएर दोहोरी कार्यक्रममा पठाउन भएन, सङ्गीत तालिम नसिकाम, यो बेलुका बेलुका दोहोरी गाउन जाँदो रहेछ, यसलाई छुटाउनु पऱ्यो, बरु हामीले घरबाट पैसै नदिए हुँदै भनेर 1-2 महिना पैसै नदिए नि उसले अब उता आफ्नो टक छँदैछ, बाबुले छोडेनन्। तर दुःख नि पाए। अब पहिलाको जमाना नि त्यस्तै के अरे, अब पचडा छोराछोरी पढाउन पऱ्यो, दुःख नि पाए। अनि बाबु साँझ दोहोरी कार्यक्रममा जाने, सङ्गीतमा जाने, दिउँसो क्याम्पस जाने गर्दा रहेछन्। त्यो जानकारी हामीलाई भयो। जाँदै आउँदै उहाँ जाने, हामी कहिलेकाहीँ सर्जिन छर्न जान्थ्यौँ, दुध चढाउन शिवरात्रिमा जान्थ्यौँ। त्यस्तो जाँदा हामीलाई नि थाहा भयो, हामीलाई नि लगे, देख्यौँ बस्यौँ। बाबुको दोहोरी कार्यक्रम पैसा नि थुप्रै पर्ने, तर बाबुले त्यति साह्रै जतन पैसा नगर्ने, साथीहरू भाइ बहिनीहरू जसलाई पनि दिने क्या, सहयोग गर्ने। फेरि आफूलाई भोलि दुःख पर्छ, भोलि के खाम्ला नभन्ने, बुवा आमाले घरबाट दिनुभयो होइन, मलाई चाहिन्छ भने जतन गर्ने नि होइन, दिने बाँड्ने। अनि त्यस्तो बानी भएपछि हे भगवान्, अब यो बाबुले छोडेन क्यार्ने होला भनेर बाबुका साथीहरूसँग नि छुटाउन पर्यो। अब पढाइ बिग्रो, बाबु छोरो बिग्रने भयो, यसै अरिअरि एउटी केटी लिएर हिँड्यो भने यसको जिन्दगी खतम भयो भने जस्तो मना लाग्यो। जे होस् बाबालाई भन्दा आमालाई जसको पनि छोराछोरीको अलिक बढी चिन्ता हुन्छ के। हुन त बाबालाई किन नहुने, अब पढाउन नपाए माथि बनाउन नपाए भन्ने हुने भयो। सानो सोचाइको चिन्ता आमालाई बढी हुन्छ। फेरि अब बाबु बिग्रने भयो, एउटी केटी लिएर हिँड्यो भने न जागिर छ न तलब छ, पढ्न नि छोड्छ, पछि यसका भविष्य दुःख पाउँछ, दाइ डक्टर हुन्छ, उसको एकदम मिनेटर एकदम ध्यान गरेर पढ्ने, उसले ध्यानै नगर्ने, पढ बाबु भन्दा नि छोडिदिनु आमा, मेरा दिन त गीत गाएर नि काट्छु, दाइ डक्टर भए नि मलाई केही पिर छैन त ओठ मुख सुकाई सुकाई पढेर डक्टर हुनभन्दा मेरा दिन त मैले गीत गाएर नि काट्छु भन्ने चाहनै नगर्ने पढ्नको। तर पढ्न एकदम आउने, स्कुल नगए नि होमवर्क समवर्क राम्रो गरेर बुझाउने, त्यस्तो गर्थे। अब बाबु बिग्रने भयो, यसलाई पैसा नि पठाउन भएन भन्ने हौकम नि। अब फोन थिएन नि, मोबाइल भन्ने त थिँदै थिएन, त्यो सिडियामा यहाँ तल दोकान थियो, कहिले काहीँ गएर त्यहाँ गएर फोन गर्ने क्यार्ने गर्थ्यौँ। बाबुलाई छुटाउन सकिएन। अनि बुढाबुढी गइयो, ए बाबु तिम्रो जिन्दगी भविष्य बिग्रो, भोलि गएर क्यारेर खान्छौ, हाम्रो सास सन्जेल त हामीले पाल्छौँ जसरी तसरी, भोलि गएर तिम्रो भविष्य बिहा गर्न पर्ला, बच्चा बच्ची होलान्, दिन काट्न गाह्रो हुन्छ भन्दा होइन आमा, म त यो त छोड्दै छोड्दिनँ, म देखाएरै छोड्छु भन्दा नि आफ्नो मन रोयो, मानेन होइन। बाबुका साथीहरूलाई नि भने मेरो छोरो छुटाउन पर्यो, हजुरहरूले के गर्न छ भन्दा आमा यसमा छिरेपछि छोरो छुटाउँछु भन्दै नभन्नु, अह छुटाउनै सक्नुहुन्न, यो राम्रो हो, बाबुले एकदम राम्रो गर्नुभयो, उहाँ अलिक खर्चिला यताउति साथीहरूलाई नि दिने खाने जोगाउने यो नभन्ने भएर उहाँले अहिलेसम्म घर बनाउने पैसा त कमाइसक्नुभयो, अब यसमा त ग्यारेन्टी छ आमा, हजुरले छुटाउन सक्नु भएन, डक्टरभन्दा यो कलाकार ठुलो भनेर त्यो बाबुका साथीहरूले बाबुका कोठा भेट्न जाँदा त्यसरी भन्नुहुन्थ्यो। हामीले छुटाउन सकिएन अनि छोडिदियौँ, 2-3 वर्ष छोडिदियौँ। तर पढेर त बाबुले पढाए, 11, 12 आइए बिए पुरै डिग्री पुरा गरे। हाम्रो इच्छा नि पुग्यो, जागिर खान मानेनन्। अनि फर्म खुल्छ कहिले सुब्बा, कहिले अधिकृत, कहिले खरदारै भए नि खुल्या बेला फर्म लाऊ बाबु भन्ने म धेरै कराइरहेको थिएँ घर आउँदा। अनि होइन आमा, फर्म लगाइदिन त लगाइदिन्छु के अरे भन्ने बाबुले, मेरा लागि मात्रै फर्म लगाइदिने, त्यो आफूलाई त चाहना छँदै छैन, फर्म लगाइदिएछु भने ए बाबु पढेको छौ, पढेछु भन्ने, फर्म लगाऊ भन्दा लगाइदिएछु भन्ने, लाए नभन्ने। त्यसो भएपछि केटाले गर्ने भएन, पढ्ने भएन भन्ने मैले चिन्ता गरिरहेको थिएँ धेरै जस्तो। लास्टमा गएर बाबु नमानेपछि अनि हामीले नि छोडिदियौँ, सबै साथीहरूले भने। अनि त्यसले एउटा गीत पहिला सुरुमा चक्का बाबुले निकालेछ, हामीलाई थाहै थिएन। अनि त्यो गीत लेकैमा जौ पाकिसक्यो, जामभन्दा बरिखा लगाइसक्यो भन्ने गीत बाबुले निकालेर हामीले चक्का राखेर रेडियोमा सुन्यौँ। अनि त हामीलाई नि फेरि कीर्तन भजन त्यो रेडियो सुन्न पहिला त्यति रेडियो नि हुन्न थिए हाम्रा पहिल्यैदेखि केटाकेटीले नि चाहना गर्ने। मेरा भाइ रेडियो नेपालका हाकिम हुन्, पेन्सन निक्ल्यो अहिले। बाबुले उहाँ रेडियो नेपाल र नि भान्जा भान्जी भनेर विश्वनाथ पशुपतिनाथ इन्दु बिन्दु सिन्धु भनेर त्यो रेडियोमा राख्थेपछि उनीहरू झन् एकदमै खुसी हुने।
त्यो मामाले गर्दा नि हो क्या तिनीहरू धेरै खुसी हुने, ओहो मेरा मामाले यस्तो राखिदिनु भयो हामीलाई भन्ने, ए तिमीहरूलाई त यस्तो नाम आएको थियो रेडियोमा भन्ने साथीहरूले मेरो भाइले राखिराख्ने अर्धा ती धेरै खुसी भए। अनि बाबु पनि त्यसमा अघि बढ्दै गए, पढाइ नि छोडेनन्।
त्यो पहिलो गीत चाहिँ कहाँ कसरी सुन्नुभयो? अब छोरीले गीत निकाल्यो रे भन्ने चाहिँ कसरी थाहा पाउनुभयो?
बाबुले गीत निकाले, गीत निकालेपछि बाबु घर आउँदा चक्का लिएर आए। अनि त्यो रेडियो पहिला यस्तो टिभी थिएनन् के अरे, अब बजारमा बाहिर भयो भने घर गाउँमा। अनि चक्का लिएर आएपछि लौ मम्मी गीत सुन्ने भनेर चक्का क्यासेटमा, क्यासेट थियो हाम्रा घर, क्यासेटमा राखेर बजाउँदा त एकदम राम्रो लागेको क्या पहिला। त्यो गीत गाएको थिएँ। अनि हामी पनि अब बाबु नटेरेपछि मेरो चाहना पुरा गरेनौ बाबु, मलाई एउटा डक्टर एउटा इन्जिनियर बनाउन मन थियो, दाइले हामीले भनेको मानेछन्, हाम्रो इच्छा पुरा गर्छन्, तिमीले हाम्रो इच्छा पुरा गर्न सकेनौ भन्ने मलाई त्यहाँसम्म नि मलाई गीतको मतलबै नै सुन्दा त रमाइलो लाग्ने होइन, यो छोरो पढेर जागिरै खाए हुन्थ्यो, इन्जिनियर भइदिए हुन्थ्यो, मेरो तत्तो नै टक राम्रो चाहना मिठो भने जस्तो। अनि चाहनै त्यही मुटुमा गढेको गढे, अब यसले पढ्ने भएन भने सिन्धु मल्लासँग हो कि त्यो गीत गाएको सुरुमा अब यो केटाले यही केटी लिएर हिँड्ने भयो पनि भनियो होला यार। अब पढ्ने भएन यही केटी लिएर हिँड्ने भयो भनियो। अनि मेरा बुवा बुढा हुनुहुन्थ्यो, उहाँ नि चक्का अब जताततै प्रचार भयो, चक्का किन्ने लाने त भाइहरूले बजाउने गर्दा बुवाले नि सुन्नुभयो, ए छोरी यसलाई त अब निकाल्न सकिने भएन, यो मोराले त यही केटी लिएर हिँड्छ है क्या, हेर त बाउ भाका नि कति राम्रो हो, अब यसले पढ्ने भएन, जागिर खाने भएन, यसले बिता झन् बुवालाई त झन् पिर लाग्ने त्यस्तो गर्थ्यौँ। अनि त्यो छुट्याउन सकिएन, सुरुमा त्यो चक्का निकाले, त्यो ठिकै ठिकै चल्यो, यसो हामीहरूलाई सुन्न ओर्न रेडियो चल्यो, त्यति साह्रै चलेन। अनि पछि पछि सबैले पिर मान्ने क्यार्ने गर्दा गर्दै बाबुलाई छुट्याउन नसकेपछि अब जेसुकै होस् भन्यौँ, हामीले पैसा उहाँ नभरे नि बाबुले त्यो छोडेनन् र आफू नै आफ्नै अनुभव आफ्नै दिमाग खियाएर बाबु कलाकार भए। जति पछि भयो उति मलाई सबैले सम्झाए, गाली अरे हजुर किन रुनुहुन्छ, नरुनु आमा, डक्टरभन्दा कलाकार ठुलो हो, अब डक्टरलाई जचाउन जाँदा मात्रै डक्टर भन्ने हो, कलाकारलाई दुनियाँले हजुरका छोराले एउटा दुईवटा चक्का निकाल्ने बित्तिकै ओहो पशुपतिले यस्ता चक्का निकाले भन्ने कति प्रचार भइसक्यो, हजुर नरुने भनेर बाबुहरूका साथीहरूले, यिनै मेरै छोरा डक्टरले, अर्कासँगै पढेका नि छोरा डक्टरले, होइन आमा हजुरले पिर नगर्नु, हामीलाई कसले चिन्छन् र भाइ त धेरै माथि पुगिसक्यो भन्ने मलाई सम्झाउने गर्दा गर्दै केही न केही अलिअलि मात्र अलि बिर्सँदै बिर्सँदै गएँ, तर मन कति पनि रमाएको थिएन।
यो भयो क्वालिटी घटाउनु, क्वालिटी घटाउनु त। अहिले चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
अहिले चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त एकदमै खुसी, दाई खुसी, भाउजू खुसी, बाबा मम्मी खुसी, दिदी भिनाजु खुसी, भान्जा भान्जी खुसी, सबै खुसी आमा।
आमालाई त थाहा रहेनछ। तपाईँले चाहिँ गीत निकाल्नु अगाडि अब त्यति बेला अब गाह्रो थियो कि गीत निकाल्दैछु अलिअलि पैसा चाहियो भन्नुभएको थियो कि त्यत्तिकै तपाईँलाई नै आमालाई जस्तै हो?
अनि त्यो मौका गाह्रै थियो। बाबुले चाहिँ सङ्घर्ष गरेर पहिलो गीत निकाल्ने मौका खर्च लाउँछ बुवा भनेको थिएँ, 15-20 हजार कति लाउँछ भनेका थिएँ। त्यो मौका चाहिँ अब मसँग भए म पनि दिने, त्यो हुन्छ म पनि गर्ला तिमी पनि गर भनेर हामीले भनेर अगाडि बढाएकै हो तिमीलाई। त्यो मौका पैसाको चाहिँ गाह्रै थियो।
अब ऊ बेला आमाले पनि भन्नुभयो अब यो केटी लिएर हिँड्ने भयो कि, त्यो विवाहको चिन्ता छोराको माथि कतिको पऱ्यो त्यति बेला?
होइन मलाई त्यस्तो त पर्दैन थियो होइन, किन भन्दाखेरिमा तपाईँको चाहिँ अब राष्ट्रिय स्तरमा अब कलाकार भनेको त के छ भन्दाखेरिमा त्यो मान्छेलाई तपाईँको चाहिँ एउटा वचनले बोलीले मान्छेलाई तपाईँको पगाल्ने कुरो हो। र कला भनेको चाहिँ एकदम ठुलो कुरो हो। मैले त इन्डियामा नै मैले तपाईँको चाहिँ टिभी हेर्थेँ र इन्डियामा त कलाकारको ठुलो महत्त्व हुन्थ्यो। अनि त्यो हेर्दाखेरिमा अनि अरू अरू मान्छेले भन्थे होइन यो कलाकार त निकै राम्रो विषय हो, त्यो हुँदाखेरिमा कलाकार चाहिँ राम्रो हो, त्यसमा चाहिँ बहुत राम्रो हो। पशुपति पछि निकै राम्रो प्रगति गर्छन्, विदेश जान पाइन्छ, यता हुन्छ उता हुन्छ, निकै राम्रो हो भनेर मैले धेरै मान्छेले बाहिर बाहिर कुराकानी गर्थेँ। त्यसपछि अब अहिले त के छ भन्दा म यति खुसी छु कि मैले जुन कुरा पनि दुवै छोराबाट सोचेभन्दा बेसी भयो। अब पशुपतिले पनि अब तपाईँको चाहिँ मान्छेलाई चाहिँ हँसाएर खुसी पारेर तपाईँको चाहिँ एकदम तपाईँको आत्माबाट तपाईँको हर्षको आँसु निकाल्न सक्ने खुबी भएको र डाक्टरले पनि तपाईँको के छ भन्दा मर्या मान्छेलाई पनि बचाउने खुबी भएको, दुइटै छोरा चाहिँ महापुरुषार्थी मैले अनुभव गरेको छु अहिले।
अब तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ नि त, अब डाक्टरलाई भन्दा त अब पशुपति शर्मालाई बढी चिनिहुनुभयो, अनि सबैले भन्दाखेरि नि सायदै पशुपतिको आमा पशुपतिको बा नै भनेर चिन्नुहुन्छ होला, अरू छोराछोरीले चाहिँ अन्याय भयो जस्तो लाग्दैन त्यो नामको विषयमा?
होइन, यो नामको विषयमा अब त्यसमा के हुन्छ भन्दा त्यो कुरो पनि हो। हुन त अब नामको विषयमा अब विश्वनाथ र पशुपति यिनी दुवै टप भयो भने मैले विगत रूपबाट त मैले त भनेँ। तर कुरो के छ भने उनीहरू सबै मान्छे आफ्नो आफ्नो खुट्टा उभिन आफू कोसिस गर्नु पऱ्यो नि। सबै मान्छे स्कुलमा पढ्न जान्छन्, बहुत परिश्रम गर्नु पऱ्यो, बहुत कसिन पऱ्यो। त्यो अनुसार त त्यो के छ भन्दा प्रतिस्पर्धाबाट माथि उठेको हुँदाखेरिमा त्यसमा अर्का भइदियो हुन्थ्यो भने सोध्छ म हुन्छ नहुने कुरो आउँदै आएन। त्यसमा कोसिस गर्नुपर्छ भन्ने कोसिस गर्नुपर्छ एकदम तपाईँको चाहिँ त्यसमा चाहिँ परिश्रम गर्नुपर्छ भन्ने सोचाइ मेरो हुन्थ्यो र अरू पनि भइदियो हुन्थ्यो भन्ने कुरो त हुन्छ, नहुने कुरो आएन।
आमालाई कस्तो लाग्छ? अब तपाईँले त गीत नगाऊ भनेको छोरा अहिले हामी खोज्दै आउँदा नि पशुपति शर्मा दाईको घर भन्दै खोज्दै आयौँ, तपाईँले नि पशुपति दाईको आमा भनेरै बोलायौँ, त्यो सुन्दा त्यो भन्दा अहिले मन अहिले कति फरक हुन्छ?
त्यति बेलाको मन र अहिलेको मन त आकाश र जमिनको फरक भयो। अहिले त गौरव एकदम, हजुरहरू आएर दुई शब्द बोल्न पाउँदा रमाइलो, बाबुहरूलाई देख्न पाउँदा। अहिले त कति हो कति डक्टर र कलाकार बराबर। डक्टरले जचाम्ने उपचार गर्ने भए जचाम्न जानेले मात्रै चिनियो। अब कलाकारले त संसारै, अब म गाडीमा हिँड्दा ओहो पशुपति शर्माकी मम्मी हुनुहुन्छ अरे, गाडी रोकम रोकम हेर्ने, हजुर उभिने मम्मी गाडीको बिचमा भन्ने। अब दुनियाँ संसारले जहाँ जाँदा नि आमा छोरा दुइटै उस्तै कालै काला के अरे अनुहार पनि मिल्छ। अनि हजुर पशुपतिको मम्मी हुनुहुने भन्ने जहाँ तहीँ एकदम खुसी, अर्कै अर्को बाउ एकदम गौरव छ।
पशुपति दाईको पहिलाको त्यो सुरुको गीत गाउन आउँछ आमा अहिले तपाईँलाई?
त्यो लेकैमा जौ पाकिसको जाउँ भन्दा बरिखा लाइसको, लेकैमा जौ पाकिसको जाउँ भन्दा बरिखा लाइसको।
यो गीत थियो, पछि पछि अरू अरू क्याम्पस पढ्न आउनेदेखि अरू अरू त्यो गीतहरूले पनि धेरै मान्छे पशुपति दाईलाई कहाँ पुऱ्यायो त्यो गीतहरूले, सायद तपाईँहरूको मन पनि त्यही गीतहरूले भाँचेको होला, पलाएको होला, त्यही गीतहरूले नै अब छोरोलाई त्यहीँ समर्थन गर्नुभयो। त्यसपछिका गीतहरू, त्यसपछिको बजारहरू हुन्छ नि, सुरुको गीतमा भर्खर भर्खर अलिअलि चल्यो, त्यसपछि अर्को गीतबाट चल्न थालेपछि रेडियोमा नाम सुन्ने, जहाँ गए पनि पशुपति शर्मा अनि पशुपति शर्माको आमा बाबु भनिसकेपछि दोस्रो गीत चाहिँ जुन गीतले पशुपति शर्मा दाईलाई सुरुको गीतले चाहिँ तपाईँहरूलाई अलिअलि आफ्नो आफन्तलाई बढी चिनायो, पशुपति शर्मा दाईलाई नेपाल चिनाएको गीत चाहिँ तपाईँलाई कुन हो जस्तो लाग्छ?
हजुर, त्यो त बाबुको गीत त त्यो सुरुको भयो। अनि अरू अरू गीत नि चल्यो, तिजका नि चल्यो, लरक्कै लर्को रातो सारी भैँमा भन्ने नि एकदम चल्यो। अनि पछि अमेरिका नि यही जापान नि यही भन्ने नि एकदम चल्यो। त्यो गीतमा नि म एकदम खुसी। बाबुको त्यो लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, बियर पनि यही हुस्सु पनि यही भन्ने।
ए त्यो अमेरिका नि यही, मलाई जापान पनि यही। छोराको गीतमा नाच्नुभएको भएन त्यसो गीतमा?
नाचेँ, किन ननाच्ने,
कति मान्छे नाचेका छन्, तपाईँ किन नाच्नु?
नाचेँ, जाने नि नजाने नि आफ्ना छोराका गीतमा। म अब जति बाबुले गीत निकाले अब हामीले इन्जिनियर बनाउन सकेनौँ, बाबुको चाहनै भएन। बाबु माथि माथि पुग्यो, दुनियाँ संसार देश विदेश, धन्न मेरा कोखीको घाउ सफल भयो। मेरा दुईटा छोरा कति भाग्यमानी, हामी बाबा आमा कति भाग्यमानी भनेर एकदम भन्दा नि एकदम खुसी लाग्यो।
बाबु छोराहरू पनि मिनेटी ज्ञानी, त्यो जता पायो तै नहिँड्ने, स्कुल जाने जान्छौँ भनेर आसी आयौँ भन्ने, आफ्नो धन्दा काम गर्ने, भगवानै देवतैका गाई जन्मेछन् के छोरा नि।
अब आफ्नो तपाईँले सोचेको पशुपति दाईको लाइनमा नहिँडे पनि छोराको गीत सुन्दा, छोराको नाम सुन्दा, त्यो परिचय सुन्दा अनि गीत सुनेर बसिरहँदा एक्लै कहिलेकाहीँ आँसु झरेको झरेन आमा आँखाबाट?
आँसु झरे छोराहरूले गाली गर्छन्, अब त्यो भन्दा मेरो यहाँ मन छिन्न भइहाल्छ। आमालाई यो रुन कसले लाग्छ, आमाका आँसु छोराहरूले देख्न नहुने, छोराका आँसु आमाले देख्न नहुने छ क्या हाम्रा। फेरि छोरा दुईतिर बसे र केही भन्यो भने मन छिन्न हुन्छ, रुन आइहाल्छ। उनीहरूले मन पराएनन् आमालाई यो रुन कसले सिकाएको भन्छन्, गाली गर्छन्। आँसु देख्नुहुन्न छोरीको आँखाबाट र आमाको आँखाबाट आँसु देख्यो भने मेरो काम सफल नै हुन्न, हिँडेको सफल नै हुन्न। रेखा आमालाई जे भने नि पुर्याउन पर्छ, आमाको आँखाबाट आँसु कहिल्यै नझार भनेर पशुपति बाबुले नि श्रीमतीलाई नि गाली गर्छन्। डक्टरले नि आमाको आँखाबाट आँसु देखेपछि मेरो मन छिन्न हुन्छ, आमालाई रुन कसले लाहा भन्छन्। मेरा हर्कका आँसु हुन्, तिनवटा छोरी दुईवटा छोरा भएर अहिले मलाई यो चञ्चला श्री बाबु देश विदेश जताततै यो संसारै उज्यालो छ। छोराछोरीबाट एकदम सन्तोष छु। 13वटा नाति नातिना छोरी ज्वाइँ छोराहरूबाट एकदम खुसी लाएर अहिले यस्तो घर हामीले बनायौँ, पढायौँ बढायौँ जन्मायौँ हुर्कायौँ। छोरा हुर्काएको सफल भयो। मलाई श्री स्वस्थानी भगवान्को व्रत लिएकी थिएँ 21 वर्षसम्म। मेरा दुईवटा छोरा जन्मे, तिनटी छोरी जन्मे, 13वटा नाति नातिना छन् बाबु। दुईवटा छोराले यति खुसी मलाई फुलका थुमामाथि बाबा आमालाई बसालेका छन्। यो घर नि हामीले बनाएको, छोराछोरी जन्मेको, पढाएको बढाएको हुर्काएको घर नभत्काऊ हाम्रा पालालाई हुन्छ भनेको बाबा आमाले सजाएको घर पो राम्रो हुन्छ, रमाइलो हुन्छ। आमा हामीले घर बनाउँछौँ, हामीलाई नरोक्नु, हजुरले छोडिदिनु भने दुइटै छोराहरूले, दुईवटा छोराहरू मिले अहिले यस्तो दरबार जस्तो घर बनाए, हामीलाई फुलैका थुमामाथि राखेका छन्। अहँ, हामी बुढाबुढी बोलेपछि छोराले बोली काट्लान् भन्नै पर्दैन, छोरीले बोली काट्लान् भन्नै पर्दैन। हाम्रा 5वटा छोराछोरी ईश्वरका वरदान देवताका गाई। हे भगवान्, मैले उस दुनियाँ नि तपस्या त गरेर छु, मेरा भाग्यले मलाई दुःख कुनै दिन छोराछोरीले दिएनन्। अहिले एकदम हर्क लाख खुसी लाख, मैले घर नबनायो, मलाई छोराछोरी जन्मेको घर, पढेको बढेको, झोला बोकेर हिँडेको यहीँ अनुभव, यही घर राम्रो छ, नबना हामीलाई हुन्छ, हाम्रा सेखपछि चाहिए बनाउला। अहिले बल्ल कमाउन सुरु गरे हौ, दुःख होला, ऋण लाउला, किन भत्काउन पऱ्यो भने पहिला घर नि ढुङ्गा माटाको भए नि एकदम राम्रो थियो। हामीले बनाएको बाबुहरूले हुन्न आमा हजुरले सजाएको, बुवा यहाँ बसेको आमा यहाँ बसेको भन्ने हुन्छ। हजुरका सेखपछि हामीलाई के घर बनाएर नयाँ घरमा बस्न रहर लाग्छ र हामीले त काठमाडौँ पोखरा अन्थै किन्छौँ। बुवा आमा बसेको हिँडेको खाएको पकाएको बुवा आमाले सजाएको घर पो हामीलाई रमाइलो लाग्छ। घर जसरी नै बनाउँछौँ भनेर अहिले तिहारमा दाजुभाइ दुईवटा भेट हुँदा दसैँमा तिहारमा भेट हुँदा अनि लौ त नि तिमीहरूले अब छोराहरूले बाबा आमा बसेको रमाइलो लाग्छ, सजाएको बनाउँछौँ भनेपछि छोराहरूले पैसा कमाएर अनि हुन्छ बाबु भनेर हामीले पनि छोडिदियौँ। तिहारमा दाजुभाइ भेट भएर अनि यो घर ठेक्का दिएर छोडेका छन्, दुईवटाले कमाएका छन्, पाता झैँ पठाएका छन्। हामी आनन्दै खेताला लगाएका छौँ, चिया दिएका छौँ, बसेका छौँ। व्यवहारको पिर छैन, पैसा पिर छैन। छोराहरूले भैँसी नपाल्ने बस्ने भन्छन्, खेताला खोजे पाइन्छ, घाँस जताततै छ।
हेलो हजुर,
त्यही भएर
ए नमस्कार भा।
अहिले ठिकै छ।
अब विवाहको कुरा गरौँ न, विवाह कसरी गराउनु भयो?
हजुर,
विवाह चाहिँ कसरी भयो पशुपति दाईको?
अँ
विवाह त अब मलाई डरै त्यही के अरे ल हेर्नुहोस् अब यो उसमा अहिले पछि बोल्छौँ भन्नु त कसको?
अन्तर्वार्ता छ ल है, 5 मिनटपछि अन्तर्वार्ता छ, 5 मिनटपछि। सिन्धुको तल आएछन्, त्यहाँ रेखा नै आइछन्।
ए अनि बिहा त मलाई लो हेर्नुहोस् क्यार्ने यो आमाको मन अलि केही न केही छोटो बुद्धि छोटो विचार भन्नु पर्यो।
मागेरै गर्नुभयो कि कसो?
मागेरै अब यसले आफै छिट्याउँछ भन्ने त मलाई यसले आफै ल्याउँछ भन्ने डरै त्यति। ए भगवान्, यो छोराले बिहा नगरिदिएर मैले गर्दिनँ पाएँ, मैले खोजेका केटी बिहा गर्न पाएँ भन्ने इच्छा। अनि दाइ चाहिँले नि त्यत्रो डक्टर भए ल गरेको क्यारेको होइन, मैले खोजेकी केटी, बाबाले मैले हेरेकी केटी मन पराएर जुन केटी हामीले भनेको उही बिहा अरे दाइले नि, डक्टरले नि। अनि कान्छाले त बिहा गर्ला घरबाट बाबाआमाले भनेकी केटी गर्छ नि त थिँदै थिएन। अनि लास्टमा गएर अह एकदम लक्षणको त कलाकार भए पनि बिहा घरैबाट हामीले केटी खोज्यौँ। ए बाबु यस्ती यस्ती केटी छन् हेर्न जान पर्यो भनियो। उता यता भित्रभित्र छोरालाई थाहा नदिई पनि कुरोकानी मिलाइयो, केटाकेटी देखाइयो। दुइटै बुहारी मैले खोजेकी, कान्छी नि मैले खोजेका हुन्, हामीले खोजेका, जुन भन्यो त्यही बिहा अरे। कान्छाले बाआमाले घरबाट बिहा गरिदिनु भयो, बाआमाले भने कि केटी बिहा गऱ्यो भने त कसैलाई नि सपना नि अझै नि पत्याउनुहुन्न कसैले।
हेर्न त तपाईँ जानुभयो होला बुवा।
हेर्न म गइनँ। बरु के भयो भन्दा उताबाट तपाईँको चाहिँ हामीलाई चाहिँ बुवा आमा घर कता हो कस्तो छ भनेर उताबाट मान्छे आउनुभएको, हामी गएको होइन।
छोराले व्यवहार कुरो त बाबालाई थाहा हुन्छ, छोराले गीत गाएर यो घर ठडाउला जस्तो लागेको थियो,
यस्तो पनि मलाई कमै थियो, गाह्रो होला भनेको थिएँ, गर्ने कसरी गरेका छन्। तर अहिलेको जमानामा यस्तो कम्पिटिसन छ, खुट्टा तानातान गर्छन्। अहिले चाहिँ यस्तो चाहिँ गाह्रो छ, अहिले तपाईँको चाहिँ पछि पढाइ गर्नुपर्छ। त्यो अवस्थामा पनि उनले चाहिँ अब दुवैजनाले पैसा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पठाएका छन्। नेतृत्व चाहिँ पशुपतिको हो, यहाँ यताउता गर्नुपर्छ भन्ने बारेमा डाक्टर बाबुलाई त्यही साथ थाहा नहोला। पैसा चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ डाक्टर बाबुको बेसी हुन्छ, कहिले पशुपतिमा बेसी हुन्छ, कहिले यिनीहरू मैले भनेको पनि छैन। पैसा कम भयो होला बाबु भन्छन्, बुवा भन्छन्, कहिले पशुपतिले अँ त अलिअलि आवश्यक परेको छ है बाबु भने उता आउँछ, अनि विश्वनाथ सोध्छन्, अनि उताबाट आउँछ। अहिले दुवैको हिसाब किताब बराबर हिसाब किताबको व्यवहार छ। पैसा माग्नु पर्ने छ, आफूले पठाइरहेको छन्, त्यस्तो अवस्था छ।
पानी पऱ्यो है।
पानी पऱ्यो
पानी पऱ्यो।
अहिले अब अन्तिम अहिलेको यो दसैँ गीत सुन्नुभएको छ पशुपति दाइको, कान्छी बुहारी भन्ने?
आमालाई कोसेली कान्छी बुहारी सुने।
त्यस्तै त्यस्तै होला जस्तो थियो, भएन है।
हजुर।
त्यस्तै त्यस्तै होला जस्तो थियो, भएन है। तपाईँहरूलाई त लागेको थियो अब आफैले छोरोले बुहारी ल्याउने भयो भन्ने, तर गीतमा भने जस्तो चाहिँ भएन।
त्यही बाबुले अब हामीले सोचाइ हाम्रो इच्छा पुरा अरे गीतमा भने जस्तो नि भएन। कान्छी बुहारी हामीले टक्र्याएकी ल्याइदिए।
उल्टो भयो गीत र तपाईँको जीवन त उल्टो पऱ्यो है। सबैभन्दा मन परेको गीत कुन हो नि तपाईँले पशुपति दाइको?
गीत त मलाई सबै राम्रो लाग्छ।
त्यो मध्येमा पनि
अनि त्यहाँबाट आमाको फेरि मलाई रुन आउँछ क्या, मन धोल्लो छ त, हर्कका आँसु हो, छोराहरूले गाली गर्छन् फेरि रोसी मन धान्नै सक्दिनँ क्या। त आमाको दुधको भारा भन्ने पनि सानैदेखि बाबुलाई सबै त्यस्तो अनुभव भएको, हामीले जन्माएको पढाएको बढाएको तिमीलाई थाहा त रहेछ नि बाबु, त्यस्तो गीत जुराउ जम्मै अनुभव रहेछ मेरो बाबुलाई भनेर अलि छिन्न मन हुन्छ। मन
आमा तिम्रो दुधको भारा तिर्न सकिनँ।
त्यो भनेपछि फेरि रुन आउँछ, आँसु त अर्कैको आँसु उनले हेर्नु आयो पशुपति ए बुहारीहरू।
ए पशुपति दाइको श्रीमान बुहारीहरू आउँदै हुनुहुन्छ,
हजुर यहीँ आइपुग्यो। अनि त्यहाँबाट त्यो आमा तिम्रो दुधको भारा तिर्न सकिनँ,
सधैँ तिमीलाई रुवायो,
आमा तिमीलाई रुवाएर बाँच्छु म किन भन्ने, त्यस्तो पहिला खाएको हिँडेको कोखिला खेत रोप्न आउँदा रोटी खट्टे दिएको, यहाँ छोराछोरी घर आउँदा झुन्डिन्छन् भन्ने पोको पार्ने ल्याउने दिने अर्थ्यौँ के अरे बाबु पहिला रोटी।
सबै गीतमा आयो है।
त्यस्तो माया। अब आफूलाई भोक लाग्छ यति रोटी र खट्टे दिन्थे, अब छोराछोरीलाई भनेर पटुका पोको पारेर ल्याउनु पर्ने त्यस्तो जमाना थियो। त्यही सम्झेर त्यो जम्मै तिमीले सम्झ्या रहेछौ, अनुभव रहेछ मेरा छोराहरूलाई भनेर त हर्कका आँसु आउँछन्, म रुन्छु सहनै सक्दिनँ, उनीहरूलाई दुःख लाग्छ क्या फेरि।
बाबालाई चाहिँ कुन गीत मनपर्छ छोराको सबैभन्दा?
ए मलाई पशुपति बाबा गीत त सबभन्दा गीत त त्यो अमेरिका नि यही, के जापान पनि यही भन्ने, नेपाल भन्ने गीत नै मनपर्छ मलाई।
छोराहरूलाई विदेश जाने भनेर त कहिले भन्नु भएन होला।
ए मैले भनिनँ,
भन्नु भएन।
विदेश जाने कुरो मैले भनिनँ, किन भन्दा आफ्नो देशमै तपाईँको चाहिँ परिश्रम गर्नुपर्छ, आफ्नो देशमै बस्नुपर्छ भन्नेपट्टि मेरो मन पनि जान्थ्यो, मैले त्यही भन्थेँ।
पशुपति गाउँमा आउँदाखेरि कस्तो हुन्छ भेट्न आउने? अब त्यो हिजोका अर्कै पशुपति र आजको यो पशुपति गाउँमा आउँदा, घर आउँदा कस्तो हुन्छ आमा?
एकदम रङ्ग रमाइलो बाबु। मलाई त ज्वरो आएको छ भने नि सन्चो हुन्छ, टाउको दुख्या भए नि सन्चो हुन्छ। अब घर गामका नि एकदम खुसी। बाबु फेरि यता कार्यक्रम पर्दा क्यार्दा फेरि मेरा छोराहरू, अहिलेका छोरा दुःख दिने नि कता कति हुन्छन्, नत्र त ज्ञानी नै हुन्छन् पढेका। बाबा आमाको अति माया, साना जस्तो माया थियो। आमा छोराको कस्तो हुन्छ, आमालाई छोराको माया नि बाबा आमालाई त्यही हो। बच्चा बच्ची हुँदा हामी बुढाबुढी भए नि छोराहरूलाई नि बाबा आमाको बच्चा बच्ची आमा बुबु खान्छु भोक्ला भन्ने बेला उनलाई धेरै माया हुन्छ नि बाबा आमाको। त्यो बेला जति माया गर्थे छोराहरूलाई नि अहिलेसम्म हामी नि एकदम भाग्यमानी, छोराहरू नि भाग्यमानी।
अघि
अहिलेसम्म अब बाबा 70 वर्षका हुन लाग्नु, म 65 वर्षकी भएँ, टाठै छौँ, हिँड्या छौँ, खाया छौँ, जताततै डुल्या छौँ। बाबुहरू नि हामीबाट एकदम सन्तोष, हामी नि एकदम सन्तोष।
अन्त्यमा केही छ बुवा?
अन्त्यमा सबै कुरो अब उहाँबाट हजुर चाहिँ तपाईँ कहाँ कहाँबाट आएर यहाँ आएर चाहिँ यत्रो किसिमको चाहिँ तपाईँको चाहिँ अब हामीहरूसँग चाहिँ सबै कुरा चाहिँ अन्तर्वार्ता लिनुभयो र हजुरको चाहिँ यो चाहिँ युट्युब च्यानललाई चाहिँ म चाहिँ मुरी मुरी धन्यवाद टक्र्याउँछु भन्दै बिदा।
धन्यवाद।
धेरै धेरै धन्यवाद बाबु।
हर पलको सहयात्री मेरो साथी टिभी।